एहे, अनि कति भयो त यहाँ बसेर पढ्न थालेको बाबु?
खोइ।
बिर्स्यो? एट, बिर्सिनु हुँदैन। कति भयो, कति भयो, कति यहाँ पढ्छौ अरे फाइभमा? ए ल, लजाउनु हुन्न है, बोल्नुपर्छ है, हुन्छ ल। अनि कान्छाको घर चाहिँ कहाँ हो?
मेरो घर मरिन डाँडी।
मरिन डाँडी हो? ए, अनि कतिमा पढ्छौ अहिले, कतिमा?
म दुईमा।
दुईमा। नाम चाहिँ के हो?
जीवन भुजेल।
जीवन भुजेल। कहिलेदेखि पढ्न थाल्यो तिमी यहाँ?
यहाँ कति वर्षदेखिबाट?
होइन, कहिलेदेखि बस्न थालेको पढ्नलाई भने?
कहिलेदेखिबाट बस्न थाल्यो पढ्नलाई?
बिर्स्यो?
बिर्स।
बालबालिकासँग पनि कुराकानी गऱ्यौँ र यहाँ चाहिँ प्राय बुवा मम्मी नहुने बालबालिकाहरू र पढ्नको लागि बस्नको लागि अलिकति घरमा समस्या हुने बालबालिकाहरूको लागि चाहिँ विशेष गरी यो कमला जनज्योति माध्यमिक विद्यालय सिलामेमा चाहिँ यहाँ राखेर पढाइने पनि गरेको छ। बाबा हुनुहुन्न? ए, अनि कति कक्षादेखि यहाँ पढ्न थालेको?
6 कक्षा।
6 कक्षादेखि। अहिले कतिमा अरे?
9मा।
9मा। अनि आउनुहुन्छ मम्मी बेला बेला? कहिले कहिले आउनुहुन्छ?
भेट्न आइबस्नुहुन्छ काम अथवा त्यो घरमा कामहरू बिजी नहुँदाखेरि।
घरमा अरूको दाइ हुनुहुन्छ?
दाइ हुनुहुन्छ, काम गर्न जानुभयो।
ए, कहाँ जानुभएको छ काम गर्न?
पोखरा कहिले यस्तो खलासी हुनुहुन्छ।
ए, गाडीमा काम गर्नुहुन्छ है। ए, अनि पहिला यहाँ आउनु अगाडि चाहिँ कहाँ पढ्थ्यौ?
वीरगाउँ।
भिरगाउँ स्कुलमा पढ्थ्यौ? ए, अनि के छ यहाँ मजाले साथीभाइसँग बसिया छ होइन? कहिलेकाहीँ यसो घरको याद आउँदैन, जानु मन लाग्दैन?
लाग्छ।
ओ ल देख, ल देख्यौ, ल देख्यो, ओके, हेलो भन्यो ल।
अनार
सबैजना देखियो?
देख्यौ।
आहा, कस्तो देखिया छ? सबभन्दा राम्रो को छ हेर त? को राम्री? खोइ खोइ अनुहार देखाउन त, अनि उता लुक्नु पाइएन नि त। ल हो, ल को यहाँ 3जना मध्ये 4जना मध्ये को राम्रो? कान्छा राम्रो हो? Yellow T shirt. आज चाहिँ सुस्मिता थोकर लामा, त्यसै गरी दीपक लामा, उहाँहरू दुईजनाले श्रीमान श्रीमतीले चाहिँ यो अनाथ बालबालिकाको लागि चाहिँ एक दिनको खाना खुवाउने कार्यक्रम थियो र यसको सहजीकरण चाहिँ मैले यहाँ नेपालमा सिलामेमा रहेर गरिराखेको छु। उहाँहरू चाहिँ आयरल्यान्डमा हुनुहुन्छ। दीपक लामा, त्यसै गरी सुस्मिता लामा थोकरलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले चाहिँ बाहिर रहनु भए पनि मलाई सहजीकरण गरिदिनु भन्नुभएको थियो र त्यो अनुसारले चाहिँ मैले यो सबै म्यानेजमेन्ट मिलाइराखेको छु। र यो चाहिँ दीपक लामा, त्यसै गरी सुस्मिता थोकर लामा ज्यूहरूले चाहिँ बाहिरबाट चाहिँ उहाँहरूको लागि खानपिनको लागि केही रकम पठाउनु भएको थियो। त्यही अनुसारले चाहिँ मैले आज यहाँ रहेका अनाथ बालबालिकाको लागि चाहिँ यो खानपिन व्यवस्थापन गरिराखेको छु। अनि कान्छाको घर चाहिँ कहाँ हो?
मेरो घर मरिन डाँडी।
मरिन डाँडी हो? ए, अनि कतिमा पढ्छौ अहिले, कतिमा?
म दुईमा।
दुईमा। नाम चाहिँ के हो?
जीवन भुजेल।
जीवन भुजेल। कहिलेदेखि पढ्न थाल्यो तिमी यहाँ?
यहाँ कति वर्षदेखिबाट?
होइन, कहिलेदेखि बस्न थालेको पढ्नलाई भने?
कहिलेदेखिबाट बस्न थाल्यो पढ्नलाई?
बिर्स्यो?
बिर्स्यो।
बालबालिकासँग पनि कुराकानी गऱ्यौँ र यहाँ चाहिँ प्राय बुवा मम्मी नहुने बालबालिकाहरू र पढ्नको लागि बस्नको लागि अलिकति घरमा समस्या हुने बालबालिकाहरूको लागि चाहिँ विशेष गरी यो कमला जनज्योति माध्यमिक विद्यालय सिलामेमा चाहिँ यहाँ राखेर पढाइने पनि गरेको छ। बाबा हुनुहुन्न? ए, अनि कति कक्षादेखि यहाँ पढ्न थालेको?
6 कक्षा।
6 कक्षादेखि। अहिले कतिमा अरे?
9मा।
9मा। अनि आउनुहुन्छ मम्मी बेला बेला? कहिले कहिले आउनुहुन्छ?
भेट्न आइबस्नुहुन्छ काम अथवा त्यो घरमा कामहरू बिजी नहुँदाखेरि।
घरमा अरूको दाइ हुनुहुन्छ?
दाइ हुनुहुन्छ, काम गर्न जानुभयो।
ए, कहाँ जानुभएको छ काम गर्न?
पोखरा कहिले यस्तो खलासी हुनुहुन्छ।
ए, गाडीमा काम गर्नुहुन्छ है। ए, अनि पहिला यहाँ आउनु अगाडि चाहिँ कहाँ पढ्थ्यौ?
वीरगाउँ।
भिरगाउँ स्कुलमा पढ्थ्यौ? ए, अनि के छ यहाँ मजाले साथीभाइसँग बसिया छ होइन? कहिलेकाहीँ यसो घरको याद आउँदैन, जानु मन लाग्दैन?
लाग्छ।
ल, यो भिडियो खिच्ने हो नि त, भिडियो खिच्ने क्यामेरा जस्तै हो है।
के हो यो?
डर लाग्यो क्या हो?
छैन।
छैन? सिसी क्यामेरा अरे,
भिडियो कल गर्ने वाला
भिडियो कल गर्नेवाला। ओ ल देख, ल देख्यौ, ल देख्यो, ओके, हेलो भन्यो ल।
अनार जुत्ताको।
सबैजना देखियो?
देख्यौ।
आहा, कस्तो देखिया छ? सबभन्दा राम्रो को छ हेर त? को राम्री? खोइ खोइ अनुहार देखाउन त, अनि उता लुक्नु पाइएन नि त।
ल हो, ल को यहाँ तिनजना मध्ये चारजना मध्ये को राम्रो? कान्छा राम्रो हो? Yellow T shirt.
गर्न अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भनौँ यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ। आइपुगे म पनि के गर्नलाई, मेरो त न अहिले यहाँ भएन मन भने सानानी उतै छ हाम्रो।
के भएको बाबालाई थाहा छ?
कोरोनाको टाइममा बित्नुभयो।
ए, कोरोनाको टाइममा बित्नु भएको, जस याद छ, बाबा देखिया छ होइन? अनि पछि गएर के बन्ने सोच छ?
आर्मी।
आर्मी? किन सोच आर्मी किन आयो?
म सानैदेखि बाबाले नै आर्मी बन्ने भन्नुभएको थियो नि।
ए, बाबाले चाहिँ छोरा ठुलो भएपछि त आर्मी बन्नुपर्छ भन्नुभएको थियो। यो भिडियो हेर्न मन लाग्छ हो, यो मैले खिचेको छ नि, त्यो भिडियोहरू हेर्न मन लागेर हिँडेको हो म सँगै पछि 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 लाएर हो। कस्तो राम्रो देखाएको छ तिमीलाई, हेर त यहाँ देखाएको छ। समग्रमा हेर्दाखेरि कस्तो छ पढाइ हाम्रो भाइ बहिनीको चाहिँ?
भाइ बहिनीहरू अब यी विभिन्न तहका छन्, कुनै उत्कृष्ट पनि छन्, मध्यम पनि छन्, सुधार गर्नुपर्ने खाले पनि छन्। अब यी तिनैको संयोजनलाई मिलाएर भन्नुपर्दाखेरि औसतमा भन्दा राम्रै छ। अब केही पढ्न नजानेकालाई अलि मेहनत गरेर पढाउनु पर्नेछ।
अब जस्तै यहाँ मैले सानोदेखि ठुलो पनि देखेँ नानी बाबु होइन, यी साना नानी बाबुहरू कतिको घरका कुरा गर्छन् होइन, घरमा अरू परिवारको बारेमा कतिको चिन्ता लिन्छन्, जान मन कतिका गर्छन्, न्यासिएर पनि बस्लान्, के छ कस्तो छ?
न्यास्रिन्छन् साना भाइ बहिनीहरू, विशेष गरी न्यास्रिन्छन्। उनीहरू प्रायः घरकै कुरा गरिराखेका हुन्छन्। अब हाम्रो घरमा यस्तो छ, अनि अटो चढेर जानुपर्छ, हिँडेर जान पाइन्छ, घरमा यस्तो फल्छ, यस्तो हुन्छ भनेर भन्छन्।
अब यहाँ अनाथ बालबालिकाको सङ्ख्या चाहिँ कति छन् यहाँ अहिले बसेर पढ्ने चाहिँ?
अहिले ठ्याक्कै 32 जना छ।
32 जना हुनुहुन्छ।
हजुर। त्यो स्रोत चाहिँ मुख्य स्रोत चाहिँ नगरपालिका हो, हाम्रो कमलामाई नगरपालिका वार्षिक 20 लाख रुपियाँ दिन्छ।
सहयोग चाहिँ
र बाँकी स्रोत चाहिँ अब सबै यहाँ बर्थडे मनाउने, एनिभर्सरी मनाउने, कसैको चाहिँ मानौ परिवारको सदस्यको मृत्यु हुँदाखेरि रहेको सरसामानहरू पनि ल्याएर यहाँ दिने र थुप्रै दाताहरूले चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ, जसको कारण अहिले यो चाहिँ हाम्रो बालबालिकाहरूलाई खानपिन लगायत सबै कुरा चलिरहेछ।
अनाथ भाइ बहिनी चाहिँ मजाले खानेकुरो ठिक छ होइन त? ओके ल, सबैलाई नमस्कार, मेरो नाम हो जीवी श्रेष्ठ र यो भिडियोमा सबैलाई धेरै धेरै स्वागत छ। म यति बेला सिलामेमा छु र कनपा 5 सिलामेमा रहेको कमला जनज्योति माध्यमिक विद्यालय परिसरमा छु। यहाँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो कमला विद्यालय हो र यहाँ चाहिँ अनाथ बालबालिकाहरू धेरैजना हुनुहुन्छ। म आज यो विद्यालयमा आइरहँदाखेरि म यहाँहरूलाई यो विद्यालय परिसर, त्यसै गरी यहाँ रहेका अनाथ बालबालिकाहरूलाई पनि यहाँहरूमाझ देखाउँदैछु। यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। यति बेला म कमला जनज्योति माध्यमिक विद्यालय सिलामेमा छु र यहाँ चाहिँ अघि पनि मैले यहाँहरूलाई भिडियोमा भनेको छु, यहाँ चाहिँ अनाथ बालबालिकाहरू पढ्ने पनि गर्छन् र यो सानो चिटिक्क परेको एउटा यो पार्क जस्तो रहेछ, चिल्ड्रेन पार्क जस्तो। यो चाहिँ डिभिजन वन कार्यालय सिन्धुलीको आर्थिक सहयोगमा निर्मित रहेछ र यो पार्कमा चाहिँ यहाँ देखिरहनु भएको छ अनाथ बालबालिकाहरू फुर्सदिलो समयमा चाहिँ यहाँ खेल्ने रमाउने ठाउँ पनि रहेछ। यति बेला यहाँ देखिरहनु भएको छ यहाँ नानी बाबुहरू यहाँ खेलिरहनु पनि भएको छ। भित्र जाउँ। ओहो है, पानी रहेछ नि त, लडिन्छ। ल यस्तो राम्रो छ यहाँ चट्ट खेल्नको लागि। यहाँ बन्दै पनि रहेछ, के के अझै पनि बन्न बाँकी छ। भाइको नाम के हो? यहाँ आऊ सानो, के हो नाम?
आदित नेपाली।
के नाम हो अलिक बुझिनँ।
आदित नेपाली।
आदित नेपाली। घर चाहिँ कहाँ हो?
ढुङ्गेवास।
ढुङ्ग्रेबास हो। लजाउनु भएन। कति यहाँ पढ्ने हो? हिरो छ मान्छे। कति यहाँ पढ्ने?
5।
5मा? एहे, अनि कति भयो त यहाँ बसेर पढ्न थालेको बाबु?
खोइ।
बिर्स्यो? एट, बिर्सिनु हुँदैन। कति भयो, कति भयो, कति यहाँ पढ्छौ अरे 5मा? कुन क्लासदेखि पढ्न आएको यहाँ?
बालकक्षा।
कति?
बालकक्षा।
ए, बाल कक्षादेखि अहिले 5सम्म पढ्दैछौ है। अनि घर चाहिँ कति बेला जान्छौ? घर कहिलेकाहीँ जान पाइन्छ कि पाइँदैन? कहिले कहिले जान्छौ? घर गएको छ कि छैन बिचमा?
गाहा।
गएको छ? कतिचोटि गयौ?
असारमा फेरि बिदाउँदै।
ए, अनि अहिले तिम्रो घर ढुङ्ग्रेबास है। घरमा चाहिँ को को हुनुहुन्छ?
आमा बुवा अनि दिदी भेनाजु।
हजुरबा हजुरआमा हो। अनि यहाँ आउनुहुन्छ कहिलेकाहीँ भेट्न कान्छालाई हो? ए ल, लजाउनु हुन्न है, बोल्नुपर्छ है, हुन्छ। ल ल, भाइको पनि हामीले कुरा सुन्यौँ, भाइको घर ढुङ्ग्रेबास रहेछ। ओहो, दुईजना के हो, खतरा टोली छ त यहाँ त यार। ल, के नाम हो? यता यता कान्छाको चाहिँ नाम के?
आशिष।
आशिष। कतिमा पढ्ने हो?
4मा।
4मा? एकछिन ल पिङ खेलिया छ मजाले होइन? 4मा पढ्ने हो। घर चाहिँ कहाँ हो?
घर
ढुङ्ग्रेबासै हो। ए अनि कति भयो यहाँ बसेको पढ्नलाई?
यहाँ बसेको 2 हप्ता जति भइसक्यो।
यहाँ कति भयो? ए 2 हप्ता मात्रै हो? किन नबोले? लाज लाग्यो? मलाई हेर्ने उता हेर्ने होइन नि त। 2 वर्ष हो बसेको? ए अनि उहाँ ढुङ्ग्रेबासमा घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा आमा मात्रै।
आमा मात्रै? ए अनि अहिले कतिमा पढ्छौ बाबु?
फोमा।
कतिमा?
फोमा।
फोरमा। ए पढाइ राम्रै छ?
छ।
है, राम्रोसँग पढ्नुपर्छ है। है ल अलिक बोल्नुपर्छ है, नलजाइकन हुन्छ?
हुन्छ। हुन्छ।
ल अनि कान्छाको घर चाहिँ कहाँ हो?
मेरो घर मरिन डाँडी।
मरिन डाँडी हो? ए अनि कतिमा पढ्छौ अहिले? कतिमा?
म दुईमा।
2मा। नाम चाहिँ के हो?
जीवन भुजेल।
जीवन भुजेल। कहिलेदेखि बस्न थाल्यो तिमी यहाँ?
यहाँ कति वर्षदेखिबाट?
होइन, कहिलेदेखि बस्न थालेको पढ्नलाई भने?
कहिलेदेखिबाट बस्न थाल्यो पढ्नलाई?
बिर्सियो?
बिर्स्यो।
अहिले कतिमा पढ्छौ रे?
दुईमा।
2मा। पढाइ राम्रो पढ्छौ होइन? हो? ए ल ल ल ओके। ल हामीले यहाँ बस्ने अनाथ बालबालिकासँग पनि कुराकानी गऱ्यौँ र यहाँ चाहिँ प्राय बुवा मम्मी नहुने बालबालिकाहरू र पढ्नको लागि बस्नको लागि अलिकति घरमा समस्या हुने बालबालिकाहरूको लागि चाहिँ विशेष गरी यो कमला जनज्योति माध्यमिक विद्यालय सिलामेमा चाहिँ यहाँ राखेर पढाइने पनि गरेको छ। यति बेला म अनाथ बालबालिकासँगै छु र यहाँ देखिरहनु भएको छ यहाँले, म थोरै कुराकानी गर्दैछु। बहिनीको नाम?
उमा पौडेल।
उमा पौडेल। घर चाहिँ कहाँ हो?
भिरगाउँ।
भिरगाउँ हो। यहाँ कति भयो यहाँ बसेको सिलामेमा, यो विद्यालयमा?
3 वर्ष।
3 वर्ष भयो है। कति यहाँ पढ्ने हो?
9।
9मा। अनि उहाँ भिरगाउँमा चाहिँ को को हुनुहुन्छ अहिले घरमा?
मम्मी, दादा अनि म, भाइ बहिनी।
बाबा हुनुहुन्न? ए अनि कति कक्षादेखि यहाँ पढ्न थालेको?
6 कक्षा।
6 कक्षादेखि। अहिले कतिमा रे?
9मा।
9मा। अनि आउनुहुन्छ मम्मी बेला बेला? कहिले कहिले आउनुहुन्छ?
भेट्न आइबस्नुहुन्छ काम अथवा त्यो घरमा कामहरू बिजी नहुँदाखेरि।
घरमा अरूको दाइ हुनुहुन्छ?
दाइ हुनुहुन्छ, काम गर्नु जानुभयो।
ए कहाँ जानुभएको छ काम गर्न?
पोखरा। कहिले यस्तो खलासी हुनुहुन्छ।
ए गाडीमा काम गर्नुहुन्छ है। ए अनि पहिला यहाँ आउनु अगाडि चाहिँ कहाँ पढ्थ्यौ?
भिरगाउँ।
भिरगाउँ स्कुलमा पढ्थ्यौ? ए अनि के छ यहाँ मजाले साथीभाइसँग बसिया छ होइन? कहिलेकाहीँ यसो घरको याद आउँदैन, जानु मन लाग्दैन?
लाग्छ।
लाग्छ। कहिले कहिले जान पाइन्छ?
यस्तो असारको बिदामा, दसैँको बिदामा।
ए भनेपछि अरू बेला यो शुक्रबार शनिबार जान पाइन्छ पाइँदैन?
पाइँदैन।
पाइँदैन है। अनि यहाँबाट घर जाने बेलामा मम्मी या परिवारबाट कोही आउनुपर्छ?
लिन आउनुहुन्छ, यहाँ साइन गरेर लिएर जानुहुन्छ।
ए हस्, धन्यवाद है त। ल ओके, राम्रोसँग पढ्नुपर्छ है।
हस्।
यो भिडियो खिच्ने हो नि त, भिडियो खिच्ने क्यामेरा जस्तै हो है। डर लाग्यो क्या हो? छैन? सिसी क्यामेरा अरे।
भिडियो कल गर्नेवाला
भिडियो कल गर्नेवाला। ए ल ल, कस्तो आयो? यता यता हेर नि त, सरी ल यस्तो आउँछ हेर त है। ल मलाई नानीहरू नछोड्ने हो भाइहरूले बहिनीहरूले। ओ हो ल देख, ल देख्यौ, ल देख्यो। ओके हेलो भन्यो ल। ल ल ल हो ल पख ल यता दुईजना मात्रै बस्ने हो। ल ल भाइले चाहिँ दुईजना मात्रै बसौँ न भन्ने कुरा आयो, त्यो भएको हुनाले है। सबैजना देखियो?
देख्यौ।
आहा कस्तो देखिया छ? सबभन्दा राम्रो को छ हेर त? को राम्री? खोइ खोइ अनुहार देखाउन त, अनि उता लुक्नु पाइएन नि त। ल हो ल, को यहाँ 3जना मध्ये 4जना मध्ये को राम्रो? कान्छा राम्रो हो, येलो टी सर्ट। अनि हाम्रो यता हिरो, यता यता हिरो पनि राम्रो छन्। ल ओके ल है त, अब बस्नुपर्छ एकैछिनमा, खाना खानुपर्छ है, हुन्छ नि।
ल ल
दर्शक महानुभाव जसले यति बेला यो भिडियो हेरिरहनु भएको छ, म यति बेला कमला जनज्योति माध्यमिक विद्यालय सिलामेमा छु र यहाँ चाहिँ अनाथ बालबालिकाहरूसँगै रहेर रमाइलो गर्दै भिडियो बनाउँदै यहाँहरूलाई देखाउँदै पनि गइराखेको छु। र यो विशेष आज चाहिँ यहाँ म किन आएको छु भने आज चाहिँ आयरल्यान्डमा रहनुहुने नेपालको सिन्धुली बजारमै उहाँहरूको घर पनि छ। कामको सिलसिलामा उहाँहरू यति बेला आयरल्यान्डमा हुनुहुन्छ र उहाँबाट चाहिँ उहाँहरू यहाँ आउन नसक्नु भए पनि उहाँ बसेर चाहिँ यहाँ रहेका अनाथ बालबालिकालाई चाहिँ खाना खुवाउने आज कार्यक्रम थियो। र यहाँ आइरहँदाखेरि त्यो सन्दर्भमा आइरहँदाखेरि मैले यहाँहरूलाई यहाँको भिडियो पनि बनाएँ, यहाँ रहेका नानी बाबुसँग कुराकानी पनि गरेँ र उहाँहरू नेपाल नरहनु भए पनि रोजगारीको सिलसिलामा आयरल्यान्ड रहनु भए पनि उहाँहरूले नेपालको सम्झनामा, आफ्नो ठाउँ गाउँबस्तीको सम्झनामा यसै गरी केही सामाजिक कार्य गरौँ नेपालको लागि भनेर चाहिँ नानी बाबुलाई अनाथ बालबालिकाको लागि चाहिँ एक दिनको खाना खुवाउने कार्यक्रम रहेको थियो। र त्यो सन्दर्भमा म यहाँ आइरहँदाखेरि यहाँहरूलाई यो सबै भिडियो पनि देखाइराखेको छु। र यो नेपालप्रतिको माया, समाजप्रतिको मायाको लागि दुईजना जोडी श्रीमान श्रीमती दीपक लामा त्यसै गरी सुस्मिता लामा थोकरलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले चाहिँ बाहिर रहनु भए पनि मलाई सहजीकरण गरिदिनु भन्नुभएको थियो र त्यो अनुसारले चाहिँ मैले यो सबै म्यानेजमेन्ट मिलाइराखेको छु। र यो चाहिँ दीपक लामा त्यसै गरी सुस्मिता थोकर लामा ज्यूहरूले चाहिँ बाहिरबाट चाहिँ उहाँहरूको लागि खानपिनको लागि केही रकम पठाउनु भएको थियो। त्यही अनुसारले चाहिँ मैले आज यहाँ रहेका अनाथ बालबालिकाको लागि चाहिँ यो खानपिन व्यवस्थापन गरिराखेको छु। र अर्को कुरा चाहिँ के छ भने पछिल्लो समय जन्मदिन होला, त्यसै गरी एनिभर्सरी होला लगायत विशेष दिनमा चाहिँ धेरैजनाले चाहिँ यहाँ सिलामेमा रहेका अनाथ बालबालिकाको लागि चाहिँ मिठो मसिनो खुवाउने, त्यसै गरी लत्ता कपडा दिने, स्टेसनरीका कुराहरू होलान्, आर्थिक पाटो रहला, उहाँहरूले चाहिँ आफ्नो विशेष दिनमा चाहिँ यहाँ आएर सो कार्यहरू पनि गर्दै आउनुभएको छ। यति बेला दुईजना बहिनीहरू हुनुहुन्छ र दुईजना बहिनी चाहिँ गीत गाउँछु भन्दै हुनुहुन्छ। दुईजनाले नै गाउने कि एकजनाले गाउने ल भनौँ?
दुवैजना।
दुवैजना है, दुवैजना है। नाम के हो?
पवित्रा।
पवित्रा। घर कहाँ हो?
पाथिप्राण।
पाथिपरान। यहाँ कतिमा पढ्ने हो?
अहिले 9मा।
9मा। अनि कति भयो यहाँ बस्नु भएको?
6 वर्ष भयो।
6 वर्ष। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
ड्याडी हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ।
ए मम्मी?
मम्मी यहीँ हुनुहुन्छ, काम गर्नुहुन्छ।
ए ए ए ल, अब यतातिर हाम्रो अर्को बहिनी नाम?
सुहाना बसेल।
सुहाना बसेल। गीत गाउने है। कतिमा पढ्ने हो?
8मा।
घर चाहिँ कहाँ हो?
मरिन।
मरिन हो। ल, अब गीत कसले सुरु गर्ने? यताबाट सुरु गर्ने? ल सुरु गरौँ ल, पछाडि भाग्न पाइएन नि त, भिडियोमा त्यहाँ आउनु पर्यो। ल सुरु गरौँ।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भनौँ यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ। आइपुगे म पनि के गर्नलाई, मेरो त न अहिले यहाँ भएन। मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देश भनौँ बेरोजगारी, थाम्न सकिएन ऋणको भारी।
ल अरू पनि छ अर्को? यति? ल नानी पनि ल एउटा, ल जस्तो होस् त्यस्तै। ल
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्, मेरो पैतलाले किरै नमरोस्। धन्यवाद।
ल धन्यवाद दुईजना बहिनीलाई धेरै धेरै है त। हस् ल धन्यवाद। यसै गरी यो विद्यालयमा अर्को एकजना हाम्रो भाइ गीत गाउँछु भन्दै हुनुहुन्छ, म कुराकानी गर्दैछु। नाम चाहिँ के हो?
सन्दीप महतरा।
सन्दीप महतरा। घर चाहिँ?
जरेटार, रानीखोला जरेटार।
रानीखोला जराटार। यहाँ कति भयो यो विद्यालयमा सिलामेमा पढ्न थालेको, बसेको?
4 वर्ष।
4 वर्ष भइसक्यो। अहिले कतिमा पढ्ने?
अहिले 10मा।
10मा हो। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी, बहिनी, भाइ, आमा, बुवा, म।
बाबा?
बाबा हुनुहुन्न।
हुनुहुन्न। बाबा के भएको बाबालाई थाहा छ?
कोरोनाको टाइममा बित्नुभयो।
ए कोरोनाको टाइममा बित्नु भएको, जस याद छ, बाबा देखिया छ होइन? अब गीत गाउने कुरा थियो है, कुन गीत गाउने? ल सुरु गरौँ।
को रिसाउला को खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला, कहिले पनि सोचिनँ मैले। के पाएँ मैले के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, कहिले पनि सोचिनँ मैले। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। यहाँ ईश्वरले पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्र सही ठान्छ मान्छे। म अरूको कुरा सुन्दिनँ, म आफ्नो कुरा सुन्छु। जीवन शिखरमा होस् या सडकमा, म आफ्नो बाटो हिँड्छु। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। धन्यवाद।
अनि पछि गएर के बन्ने सोच छ?
आर्मी।
आर्मी? किन सोच आर्मी किन आयो?
म सानैदेखि बाबाले नै आर्मी बन्ने भन्नुभएको थियो नि,
ए, बाबाले चाहिँ छोरा ठुलो भएपछि त आर्मी बन्नुपर्छ भन्नुभएको थियो।
त्यही भएर आर्मी बन्ने।
त्यतिखेर बाबाले के गर्नुहुन्थ्यो? केही Truck driver.
Truck driver.
यति मिठो गीत गाउने मान्छे है, गीत पनि गाउँदै गर्नुपर्छ। ल, आर्मी बन्ने सपना पुरा होस् है।
हुन्छ।
हुन्छ ल। ल, यति बेला मसँग येल्लो टी सर्ट है, जो भाइ चाहिँ मलाई छोडेकै छैन, आज हात समाएर हिँडेको हिँडेकै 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 म थोरै कुरा गर्छु। भाइको नाम के हो?
टङ्क बाजुराउ।
टङ्क?
राउत।
टङ्क राउत हो। कतिमा पढ्ने?
एकमा।
वानमा? ए, घर चाहिँ कहाँ हो?
ओखलढुङ्गा।
ओखलढुङ्गा? ए, अनि ओखलढुङ्गामा घरमा चाहिँ को को हुनुहुन्छ?
बाबा, मम्मी, बोजू, बाजे।
ए, अनि यहाँ कति पो बस्न थाल्यो बाबु?
5 दिन।
5 दिन भयो। के हो यो भिडियो हेर्न मन लाग्छ हो? यो मैले खिचा छ नि, त्यो भिडियोहरू हेर्न मन लागेर हिँडेको हो मसँग पछि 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 लाएर हो। कस्तो राम्रो देखाएको छ तिमीलाई? हेर त यहाँ देखाएको छ? ए ल ल है त, भयो होइन त? ल भयो, ल ओके। ल, यति बेला मसँग अनाथ बालबालिकासँगै सधैँ रहनुहुने यस विद्यालयका शिक्षक हुनुहुन्छ। म थोरै कुराकानी गर्दैछु। हजुरको शुभ नाम?
मेरो निराजन सत्याल, घर चाहिँ तिनपाटन गाउँपालिका वडा नम्बर 2 हो, भीमस्थान।
एकै ठाउँ परियो त फेरि।
ओहो, एकै ठाउँ।
ल, हामी एकै ठाउँ परिएछ है।
हजुर, हामी पढेको स्कुल पनि एउटै हो।
एउटै हो। ल ओके। अब तपाईँ त यहाँ बिहान कति बजी आउनुहुन्छ यहाँ बालबालिका बाटो?
बिहान 8 बजे आउँछु।
हजुर।
अनि बिहान 8 बजे आइसकेपछि यहाँ बिहान खाना खान्छु। खाना खाएर स्कुल जान्छु। अनि बेलुका 4 बजे छुट्टी भइसकेपछि 4:30 बजीदेखि 6:30 बजीसम्म यिनीहरूलाई यसो होमवर्क अनि असाइनमेन्टमा हेल्प गर्छु। त्यति भइसकेपछि मेरो बिहान बेलुकाको खाने व्यवस्था पनि यहाँ भयो।
ए
बसाइको लागि चाहिँ फेरि त्यहाँ मेन चोकमा रुम छ।
तपाईँ बिहान 8 बजी आउनुहुन्छ, यहाँ अनाथ बालबालिकासँगै बसेर खाना खानुहुन्छ अनि बेलुकी पनि खाना खाएरै जानुहुन्छ होइन?
हजुर।
समग्रमा हेर्दाखेरि कस्तो छ पढाइ हाम्रो भाइ बहिनीको चाहिँ?
भाइ बहिनीहरू अब यी विभिन्न तहका छन्, कुनै उत्कृष्ट पनि छन्, मध्यम पनि छन्, सुधार गर्नुपर्ने खाले पनि छन्। अब यी तिनैको संयोजनलाई मिलाएर भन्नुपर्दाखेरि औसतमा भन्दा राम्रै छ। अब केही पढ्न नजानेकालाई अलि मेहनत गरेर पढाउनु पर्नेछ। उत्कृष्टले तिनीहरूलाई हेल्प गरिरहेका हुन्छन्। र यहाँ होस्टेलमा बस्दा चाहिँ के हुँदो रहेछ भने भाइ बहिनीहरू जो ठुला आफूलाई ज्ञानी, अब ज्ञान उनीहरूले सिकिसकेका छन्, उनीहरूले सानालाई हेल्प गर्दाखेरि अझ बढी ज्ञान बढ्ने भयो। अनि जो साना छन् तिनीहरूले नआएको कुरा सिक्न पाउने भए। अनि एउटा कुरा चाहिँ अब यो सधैँ नै भनिन्छ टिचरले सिकाउने भनेर, टिचरले सिकाएको भन्दा चाहिँ साथीहरूबाट सिकेको ज्ञान उनीहरूमा दिगो पनि हुँदो रहेछ।
अब जस्तै यहाँ मैले सानोदेखि ठुलो पनि देखेँ नानी बाबु होइन, यी साना नानी बाबुहरू कतिको घरका कुरा गर्छन् होइन, घरमा अरू परिवारको बारेमा कतिको चिन्ता लिन्छन्, जान मन कतिका गर्छन्, न्यास्रेर पनि बस्लान्, के छ कस्तो छ?
न्यास्रिन्छन् साना भाइ बहिनीहरू, विशेष गरी न्यास्रिन्छन्। उनीहरू प्रायः घरकै कुरा गरिराखेका हुन्छन्। अब हाम्रो घरमा यस्तो छ, अनि अटो चढेर जानुपर्छ, हिँडेर जान पाइन्छ, घरमा यस्तो फल्छ, यस्तो हुन्छ भनेर भन्छन्। अनि सुरु सुरुमा चाहिँ आइसकेपछि अब उनीहरू प्रायः बाहिरै जान पाए हुन्थ्यो, यहाँभित्र आउनु नपाए हुन्थ्यो जस्तो गर्छन्। फेरि एक दुई दिन साथीहरूसँग घुलमिल भइसकेपछि चाहिँ फेरि यतैको वातावरण राम्रो।
ए
हामीसँगै अगाडि स्कुल खोल्दा दुईवटा तिनवटा त्यस्ता उदाहरण पनि छन्। अनि प्रायः घरकै कुरा पनि गरिरहेका हुन्छन्। फेरि यतै घुम्ने डुल्ने भएर यतै भुलिएका मात्रै हुन्। अभिभावक आइसकेपछि त अभिभावकको समीपमा जाने नै भयो फेरि।
अब हजुर त सधैँ यहाँ बसिरहने भावनाले देख्नु भएको छ नि त होइन, बालबालिका कसरी पढ्छन्, के गरी पढ्छन्, उनीहरूको आवश्यकता के छ, अझ यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ अझ तपाईँ सधैँ बस्नु भएको हुनाले अझ बढी यहाँलाई थाहा छ।
त्यस्तो केही छ अझ थप यो भइदिएदेखि यी नानी बाबु चाहिँ अझ राम्रा हुन्थे भन्ने?
अब यिनीहरूको लागि विशेष भनेको त यहाँनिर अब सहानुभूति माया खोज्दा रहेछन् यिनीहरूले। अब त्यो कुरालाई अलिक बढी व्यवस्थापन गर्न सक्ने हो भने अरू चाहिँ लगभग ठिकै नै छ। किनभने अब बिहान बेलुका स्ट्यान्डर्ड अनुसार यिनीहरूले खाना खाइरहेका छन्। बोइज होस्टल बन्दैछ, यहाँ बोइज होस्टलमा स्लिपिङ अलिकति प्रब्लम छ लजिङमा, एकै ठाउँ सबैजना सुत्दा तल अब बनिरहेको छ, त्यो पनि समस्या छिटै नै समाधान भइहाल्छ। अनि बाँकी चाहिँ यिनीहरूले माया खोज्दा रहेछन्। यिनीहरू घर परिवारबाट टाढा भएको हुनाले आउने काखमा बस्न खोज्ने, अब सबैजनालाई एकैचोटि काखमा लिन त सम्भव हुँदैन।
ए हुँदैन हुँदैन।
अनि एउटा आएर बस्यो, अर्को आउँछ, अर्को आउँछ, त्यसले गर्दाखेरि फेरि अलिकति परजाउ है भनेर आफूले पनि
देखियो यहाँ अघि हामी आउँदा पनि त होइन झुम्या झुम्मै गर्ने, कहीँ बस्यो भने हात समाउन जाने होइन, एउटा हामी अब नयाँ भयो नि त भाइ बहिनीको लागि त।
हो हो। अनि विशेष यहाँ दुईजना सिस्टर बस्नु भएको हुनाले अझ उनीहरूलाई चाहिँ एउटा पारिवारिक माहौल आमा जस्तै फिल गर्दा रहेछन्। अब सायद फेरि यो लेडिजले जति जेन्ट्सले माया बुझ्न पनि सक्दैनन्, गर्न पनि सक्दैनन् भन्ने एउटा भनाइ पनि छ।
स्याहार सुसार त होइन।
स्याहार सुसार त्यो भएर पनि यिनीहरू अलिक भुलिएका हुन्, नत्र मायाको चाहिँ यिनीहरूलाई अलिक बढी नै खाँचो हुँदो रहेछ। अरू भनेको खाने बस्ने खेल्ने, अब खेलकुदका सामग्रीहरू पनि उपलब्धै छन् यहाँनिर, प्रशस्त चौर पनि छ। यो चौरको व्यवस्थापनको कुरा भनेको यो निर्माण कार्यले गर्दाखेरि अलिकति अब गिट्टी बालुवा थुप्रिने भइरहेको छ, अरू त सब ठिकै छ।
हस् सर, धन्यवाद समय।
ल।
यति बेला मसँग यस विद्यालयका शिक्षक भक्त नारायण श्रेष्ठ हुनुहुन्छ। म थोरै उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
अब यहाँ अनाथ बालबालिकाको सङ्ख्या चाहिँ कति छन् यहाँ अहिले बसेर पढ्ने चाहिँ?
अहिले ठ्याक्कै 32 जना छ।
32 जना हुनुहुन्छ।
हजुर।
अब यहाँ चाहिँ जस्तै निःशुल्क नानी बाबुलाई विद्यालयले अध्ययन गरिराखेको छ, त्यो स्रोत चाहिँ कता केबाट छ अहिले सहयोग चाहिँ?
त्यो स्रोत चाहिँ मुख्य स्रोत चाहिँ नगरपालिका हो, हाम्रो कमलामाई नगरपालिका वार्षिक 20 लाख रुपियाँ दिन्छ। र बाँकी स्रोत चाहिँ अब सबै यहाँ बर्थडे मनाउने, एनिभर्सरी मनाउने, कसैको चाहिँ मानौँ परिवारको सदस्यको मृत्यु हुँदाखेरि रहेको सरसामानहरू पनि ल्याएर यहाँ दिने र थुप्रै दाताहरूले चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ, जसको कारण अहिले यो चाहिँ हाम्रो बालबालिकाहरूलाई खानपिन लगायत सबै कुरा चलिरहेछ।
अहिले यसरी आएका सहयोगबाट चाहिँ अहिले चलिरहेछ, पुगेको छ भनौँ होइन?
मोटामोटी पुगेको छ।
अब कतिको सहज छ? हजुर पनि बिहान बेलुकै यहाँ हेर्नु हुँदो रहेछ, नानी बाबुसँगै बस्नुहुन्छ होइन? के छ नानी बाबुको थप आवश्यकता, अझ यस्तो भइदिए चाहिँ अझ राम्रो हुने थियो भन्ने त्यस्तो के छ?
होइन, अब समस्या त समस्या नै छ होइन। अब समस्या भन्दा पनि हामीले एउटा चाहिँ अब यो बाबुआमा नभएको एउटा बालबालिकाहरूलाई उद्धार गर्ने हाम्रो मुख्य चाहिँ सेवा गर्ने उद्देश्य हो। अब त्यो सँगसँगै केही समस्या त हुन्छ होइन। अब बालबालिकाहरू अहिले हाम्रो चाहिँ घरबाट उनीहरूले एक जोर लुगा लगाएर आएपछि सबै यहाँ स्वास्थ्य उपचार, पढ्ने, खाने, बस्ने सबै निःशुल्क छ। र पनि अब मान्छे हो, आवश्यकता त भइहाल्छ होइन। अब बालबालिकाहरूको चाहिँ अझै सधैँभरि हामी खेलिरहन पाएदेखि हुन्थ्यो होइन। अझ थप चाहिँ पढ्नको लागि ट्युसन पढाउने चाहिँ सब्जेक्टिभ टिचरहरू भए हुन्थ्यो भन्ने बालबालिकाको चाहना छ।
हजुर।
र हामीले अहिले एउटा टिचर चाहिँ राखेका छौँ, बिहान बेलुकै उहाँले हेर्नुहुन्छ सबै बालबालिकाहरूको। खेलकुद चाहिँ हामी अब बिदाको दिन चाहिँ छ, तर सधैँभरि चाहिँ त्यो खेलकुदको व्यवस्था गर्न सकिएको छैन। उहाँहरूको चाहना त हरेक छ, अब चाहना भन्दा पनि आवश्यकता के हो त्यसलाई हामीले बढी ध्यान दिएर अहिले काम गरिरहेको छ।
बेला बेला नानी बाबुलाई यहाँ खेल्नको लागि यहाँ पार्क पनि देखेँ मैले, चिल्ड्रेन पार्क होइन?
हजुर।
कति कति समयमा चाहिँ नानी बाबुलाई यसो खेल्नको लागि, यसो कहिलेकाहीँ यसो हावा खुवाउन, यसो हिँड्नको लागि पनि त्यस्तो पनि के व्यवस्था छ?
त्यस्तो त यहाँ सबै ठुलो ग्राउन्ड छ, हिँडी बस्छ। बिदाको दिन त मोटामोटी 2-3 घन्टा पढ्छ, बाँकी समय खेल्ने नै हो होइन। यो चिल्ड्रेन पार्क, भलिबल खेल्ने, फुटबल खेल्ने, अन्य के खेलहरू खेल्ने गर्छ। अब पढाइ भएको बेला चाहिँ मोटामोटी पढ्नैमै समय जान्छ। त्यो चाहिँ विद्यालयको त्यो टिफिन टाइममा चाहिँ एकछिन खेल्छ, अनि नत्र भने अब छुट्टी भइसकेपछि बेलुका एकछिन खेल्छ, नत्र चाहिँ पढाइमा नै व्यस्त हुन्छ।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
ल, हामी बेला यो खाना खुवाउने कार्यक्रममा छौँ र खाना बन्दै पनि छ र मलाई यो सहजीकरण गर्नुहुने दुईजना साथी, एकजना भाइ समीर श्रेष्ठ मेरो साथी जो मसँगै पढेको, यतातिर हाम्रो नारायण भाइ होइन, भाइ एकदमै यहीँको युवा, सक्रिय युवा, उहाँहरूले पनि एकदमै मलाई साथ दिइरहनु भएको छ है। ल, अनाथ बालबालिका खाना खाने, अनाथ बालबालिका खाना खानको लागि लाइन। ल, हाम्रो अनाथ भाइ बहिनी चाहिँ मजाले खानेकुरो ठिक छ होइन त? ओके, ल मिठोसँग खानुपर्छ है, राम्रोसँग है, मिठो गरेर खानु पर्यो है कान्छा। ल, यतिन्जेल मैले श्री कमला जनज्योति माध्यमिक विद्यालय कनपा 5 सिलामेमा रहेको यो अनाथ बालबालिका पढ्ने ठाउँमा रहेर चाहिँ यहाँहरूलाई केही यहाँको भिडियोहरू देखाएँ। सँगसँगै यहाँ रहेका अनाथ बालबालिकासँग नै कुराकानी गरेँ, त्यो सँगसँगै यहाँ रहनुहुने शिक्षकसँग नै कुराकानी गरेँ। तपाईँ सबैलाई भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज एउटा संयोग पनि मिलेको थियो, सिन्धुलीमै रहनुहुने, सिन्धुलीमै घर, तर चाहिँ उहाँ चाहिँ आयरल्यान्डमा चाहिँ कामको सिलसिलामा हुनुहुन्थ्यो दीपक लामा, त्यसै गरी सुस्मिता थोकर लामा, दुईजना श्रीमान श्रीमतीले चाहिँ यहाँ अनाथ बालबालिकाको लागि एक दिनको खाना खुवाउने कार्यक्रम तय गर्नुभएको थियो र त्यसको लागि म पनि सहजीकरण रूपमा आएको थिएँ। र यो आएको बखतमा चाहिँ यहाँहरूलाई यहाँको स्थिति, यहाँको नानी बाबुहरूले कसरी पढ्छन्, के गर्छन्, समग्रमा यहाँको विद्यालयको बारेमा थोरै धेरै यहाँहरूलाई भिडियो मार्फत देखाउने मैले प्रयास गरेँ। सबैलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम गर्नको लागि सहयोग गर्नुहुने जो आयरल्यान्डमा बस्नुभएको छ, सिन्धुली माडी बजार उहाँको घर हो, दुईजनालाई धन्यवाद, श्रीमान श्रीमती दीपक लामा, त्यसै गरी सुस्मिता थोकर लामालाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। र म जीवी श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।